आदरणीय भक्त भागवत, आज हामी भगीरथी गङ्गाको किनारमा मणिकर्णिका घाट, जहाँ चाहिँ हरिश्चन्द्र राजाले चाहिँ आफ्नो पुत्रलाई दाह संस्कार गर्न ल्याउनु भएको घाट हो। त्यहाँ हामी उपस्थित भएर गङ्गामा यसो आरती गर्न लागेका छौँ। गङ्गा आरती गर्दै हुनुहुन्छ। गङ्गा आरतीमा समावेश हुनुभएको छ। गङ्गाको स्नेह भावना, गङ्गाको चाहिँ पावन अवसरमा उहाँहरूले दीप प्रज्वलित गरेर गङ्गा आरती गर्नुभएको छ। गङ्गा मायाले उहाँहरूलाई राम्रो चाहिँ रक्षा प्रदान गरून् भन्दै म उहाँहरूलाई आशीर्वादका साथ दिन चाहन्छु। यो ऐतिहासिक कर्मथलो, यो ऐतिहासिक कर्मथलो जहाँ गङ्गा गर्भगृहमा रहनुभएको छ र यहाँबाट यता बग्दै हुँदै हुँदै समुद्रमा गएर मिसिनु भएको छ। आदरणीय भक्त भागवत, यो अब यो मणिकर्णिका घाटमा अब यो सबै चाहिँ दुर्लभ तस्बिर यहाँहरू समक्ष आज प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा यो मणिकर्णिका घाटको यो दृश्य यहाँहरू समक्ष, जहाँ चाहिँ शवदाह गर्न आइरहनु भएको छ, शवदाह भइरहेको छ। अब गङ्गामा बोटहरू लागिरहेका छन्।
त्यो बाँध्नु कसेर राख्नु, भिडभाडमा हिँड्नु पर्यो, कसेर हिँड्नु।
आएँ। जुत्ता लगाइहालौँ है, सँगै सँगै जाउँ है हजुर, सँगै जाउँ।